कहाँ? यहीँ छ? के भएको तिमीलाई बाबु? ओए अकबर,
पुरानो त भएको अहिले।
यहाँ अन्त यता हेर त कान्छा, दिदी आएको। नमस्ते।
तपाईँको मेरो भेटै हुँदैन।
के भयो तिमीलाई? हँ, आमा हेर्न आमा मान्छे झन् आफू बिरामी भएको?
बिरामी भयो। उसलाई यो कहाँ यो क्लिनिक छ अरे हेर्नु त, कल्की बाल क्लिनिक भन्ने छ, यहाँ ल्यानु भन्नुभएको छ डक्टरले।
हँ, के छ अरे
ज्वरो भएपछि
कान्ति बाल क्लिनिकमा? के भएको?
ज्वरो आएको छ अरे।
कहिलेदेखि?
यता उपचार हुँदैन, अघि बिहान भएको थियो, अहिले त्यो औषधि खुवाएको छ, यो ट्याब्लेट अलिक कम भएको छ होइन बाबु अघि भन्दा?
ल स्कुल जाने भनेर भने मान्छे झन् त बिरामी भएर सुतिरहेको रहेछ त।
दाजु
के औषधि हो यो?
म यतै छु त, पारासिटामोल
सिटामोल?
माथि त्यो हेपोटो के अरे हेपाटोलोजी वार्डमा आएछ त।
अकबर बोल्न सक्दिनौ? हँ कान्छा, नयाँ ज्याकेट किनिछौ, आऊ त यता हेर त, मम्मीलाई दिदीलाई हेर त।
हजुर, वीर हस्पिटलको पुरानो बिल्डिङ हेपाटोलोजी वार्ड।
ऊ धेरै नै ऊ भयो के, बोल्नै सक्दैन त।
हजुर, दिदी पनि यहीँ हुनुहुन्छ।
ल कान्ति लैजाउ न त, के भयो?
त्यही त मैले अघि हजुरले कल गरेको थिएँ।
यता हेर त, सिधा हौ त।
ज्वरो धेरै आएको छ क्या।
हँ खै अबि रन्क्या छ त पुरै। हँ अनि औषधि खाएन?
चिसोले भेटाएको छ।
यो मान्छे मेसेज गरेको औषधि खाएको डक्टरले अलिकति चेक गर्नु अनि भएन भने लिनु भन्नुभयो।
अबि
मैले त्यही भएर हजुरले फोन गरेको थिएँ नि, फेरि उहाँलाई फेरि छोड्न मिलेन, उहाँलाई फेरि छोड्न मिल्दैन कि, त्यही भएर
ल उठाउनु त, कान्तिमा लैजाउँ। ए उहाँलाई कसले हेरिदिन्छ त अब? हँ हजुर,
उहाँलाई केही हुँदैन, उहाँलाई एकछिन पछि आउला नि।
तपाईँले ज्वरो त आएन, तपाईँलाई त केही भएन।
सुन्नु न, त्यो लोकेसन चेन्ज गर्नु।
काखमा उसलाई यतापट्टि फर्केर सुत, काखमा सुत त
बाल अस्पताल जाने होइन र?
यतापट्टि।
सुन्नु न, बाल अस्पतालमा हिमालयन बैङ्क कहाँ छ?
त्यो लड्न लागिरहेछ क्या सब, यहाँ काखमा राख न तिमीले, सुत यता सुत।
त्यहाँ चाहियो। यता सुत।
ल
हिमालयन बैङ्क त्यो लोकेसन हामी चेन्ज गर्छौँ, हाम्रो पछाडि आउनु।
उसको मम्मीको ब्याङ्कमा पैसा हालिदिनु पऱ्यो नि त हामीले, त्यही भने।
सुन्नु न, हामी त लोकेसन चेन्ज गरेर चाहिँ हिमालयन बैङ्कमा जान्छौँ, हाम्रो पछाडि।
ल ल ल आउन्जेलसम्म यो खगार आयो। ल ख्वाक्क गरेर हालिहाल त, हाल। त्यो चाहिँ फोहोर भयो त्यो, जाउ त त्यो पुस्नेले
तिम्रो घर कहाँ हो भन त? अनि दैलेखमा त
मुठी भयो।
दैलेखमा तिमीलाई अलिअलि ठोकिँदैन थियो? यति साथीले मार्दैन थियो? हुन्छ कि हुँदैन भन त? के हुन्न ल, नडराउ, आउँदैन नि फेरि डरायो भने। त्यत्रो खतरा औँठी लाउने मान्छे अनि डराउँछ त? त्यत्रो खतरा औँठी लगाइरहेछ त तिमीले।
ल त ज्ञानी, ल ल ब्रेभ छ हाम्रो भाइ। हँ अहिले चाहिँ भाइको चाहिँ छातीको एकदम घ्यार घ्यार भएर उसको चाहिँ अहिले चाहिँ एक्सरे हुँदैछ। के भएको नि त्यहाँलाई थाहा हुन्छ। अहिले चाहिँ सुतेर बस है। Right now we are in Kanti hospital. अनि बाबुलाई चाहिँ के भएको हो, उसको छातीको रगतको सबै हामीले दिइसकेको छौँ। अब के भएको डक्टरहरूले भन्नुहुन्छ नि त है त। ल 2 बजेसम्म म यहाँ म जान्छु होइन, तिम्रो आमालाई फेरि डिस्चार्ज गरेर पठाइदिएला नि कोही मान्छे नभएर उता, म उता वीरमा जान्छु अहिले भाइ है त। ल अनि हाम्रो एकजना भाइ हुन्छ जेन्जी भाइ, अनि उसले चाहिँ कुरेर बस्छ है त। 2 बजी मलाई कल गर्नु के भएको रहेछ भाइलाई है त। नमस्ते। अनि रुइरहेको थियौ तिमी, कति दिन भयो यही कपडा लगाएको? हँ मम्मी खोइ?
धेरै।
हँ के तिम्रो नाम?
अकबर खान।
अकबर खान। घर कहाँ?
गाडीमा
दैलेख। अब तपाईँ हो? नमस्ते। अनि तिम्रो घरमा कोही छैन अरू दाइ भाइहरू? हँ
एउटा दाइ छ, पोलियोको छ,
पोलियो लाग्यो दाइलाई?
पोलियोको छ, जलेको छ।
ए जलेको छ भनेको। अनि बाबा?
हुनुहुन्न।
अनि तिमी स्कुल जाँदैनौ?
जान्छु।
अब स्कुल जानु पर्यो नि। अमै अगाडि छुट्टी भयो। कति वर्ष भयो तिमी?
12।
12 वर्ष भयो? ए बिचरा। अनि आमा के भएको तपाईँलाई खास भन्नु त? छोरो यहाँ कुरेर बस्या रहेछ।
कलेज पढी कलेज नानी भया।
कलेजोमा? दैलेख हो हजुरको घर? म नि दैलेख पुगेर आएको थिएँ अस्ति, कालीकोट दैलेख पुगेर आएको थिएँ। ए अनि यहाँ चाहिँ अब हाम्रो सिस्टरले भन्नुभयो अनुसार चाहिँ उहाँको चाहिँ यहाँ निःशुल्क होइन, उहाँलाई लगभग निःशुल्कै छ होइन, निःशुल्क भए पनि तर औषधि उपचार गर्नलाई होइन, औषधि किन्नलाई, औषधि कुनै कुनै औषधि बिमाले नतिर्दिनु भएको कारणले गर्दा चाहिँ हामीले चाहिँ यो 1.5 लाख रुपियाँ लगान्छ यो चाहिँ 1 लाख रुपियाँ कि आमालाई दिने?
आमा।
आमा ए, यो चाहिँ 50,000, 1.5 लाख रुपियाँ भयो। अनि त्यसपछि यो पैसा चाहिँ भाइ, पहिलो कुरा अहिले एकछिनपछि हामी बाहिर जाँदाखेरि यहाँ हाम्रो अर्को भाइ हुन्छ, कालीकोटको भाइ, हाम्रो सहयोग गर्ने सहयोगी भाइ हुन्छ, हाम्रो भाइ हो यो, जेन्जी भाइ हो। अनि उहाँले तिमीलाई कपडाहरू किनिदिनुहुन्छ, कपडा पनि फेरिकिरहन्छौ। अनि त्यसपछि गएर पहिलो कुरा अब उसलाई स्कुल जाने व्यवस्था कसरी मिलाउने त? अब आमाको त दीर्घकालीन रोग होइन, यो क्रोनिक डिजिज भयो नि त होइन। अब उसलाई स्कुल जाने व्यवस्था कसरी मिलाउने त? कालीकोटसम्म, कालीकोट कि दैलेख तिम्रो घर?
दैलेख, दैलेख, दैलेख।
दैलेखसम्म कसरी पुर्याउने भन्ने कुरा चाहिँ हामीले चाहिँ गर्नु पर्यो भाइ है, तिमीले गर्नु पर्यो।
म हुन्छ।
तिमी जेन्जी भाइ हौ, तिमी भन्दा पनि भाइ ऊ त अझ तिम्रै गाउँको भाइ होला सायद, I think होइन, आफ्नै ठाउँको भाइ हो।
हुन्छ। हो, आफ्नै।
तिमीले सहयोग पुर्याउनुलाई अहिले चाहिँ तिमीले 1.5 लाख रुपियाँ राख भाइ होइन, यो उसको लागि भनेर, औषधिहरू किन्नको लागि भनेर होइन, त्यो भनेर भन्न चाहन्छु। र तिम्रो नाममा खाता खुलेको रहेनछ, हामी आमाको नाममा खाता खोल्ने प्रयास गर्छौँ, कोसिस गर्छौँ होइन। नागरिकताहरू छ हजुरसँग? खोज्ने प्रयास गर्छौँ। र त्यति भन्दै सबैजनालाई धन्यवाद र त्यो भनेर भन्न चाहन्छु है त। ल, हाम्रो चाहिँ यो तपाईँलाई यसरी व्यक्तिगत हामीले सहयोग गर्न मिल्थेन, तर कस्तो भन्दाखेरि चाहिँ के भन्छ अरे, तपाईँ यो भाइ चाहिँ 15 वर्षभन्दा मुनिको बालक भएको कारणले गर्दा, स्कुल जाने एउटा विद्यार्थी भएको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ हामीले सहयोग गरेका छौँ। तपाईँको अब श्रीमान पनि हुनुहुन्न रहेछ बिचरा है। अनि त्यसपछि गएर अनि अर्को छोरा पनि पोलेको भनेर सिस्टरले भन्नुभयो अहिले भर्खरै। त्यही भएर त बाबु है त, कपडाहरू यहाँ भाइ दाइले लगेर किनिदिनुहुन्छ तिमीलाई है। ल ल ल ल ल।
अनि हजुरको
ज्यामी काम गरेर खुवाउने आमा। हाम्रो चाहिँ डस्टबिन रेडी भएको छ।
अब तपाईँको त्यो कार्टुनको फोटो पनि अट्छ नि त म्याम यसमा।
This kind of dustbin, यो अब कलरहरू गरेर यो डस्टबिनमा होइन, कलरहरू गरेर अनि त्यसपछि गएर अहिले तत्काल कति 100 पिस है तपाईँहरूलाई अर्डर दिएको हामीले।
दिनु भएको छैन।
अनि आज चाहिँ अब दिने यो छ।
अब दिने। हजुर।
अझ यसलाई कलरहरू गरेर चट्ट लाएर यहाँ चाहिँ एउटा खराएको उ राखिदिनु ल, चित्र राखेर।
यसमा फोटो गर्न मिल्दैन म्याम, फोटो गर्न मिल्दैन।
अनि तल हजुर यहाँ यसो खिच त, यो चाहिँ यहाँ तल चाहिँ यो फोहोर निकाल्ने के तल सी ख्वात्त निकाल्ने, ख्वात्त फोहोर निस्किन्छ। अनि this kind of dustbin it's gonna rock in the city of not only city and all over the नेपालभरि नै मेरो चाहिँ योजना। This kind of dustbin very nice. अनि हाम्रो यहाँ तपाईँको नाम के हो?
हजुर, म साहेब अन्सारी।
अनि डस्टबिनको सिर्जनाकार रचनाकार चाहिँ उहाँ हो। अनि त्यसको यसलाई यस्तो बनाउनु पर्छ भन्ने चाहिँ यहाँ आसिका तामाङ हो है फेरि। अनि यस्तो खालको यसलाई अब चट्ट तपाईँले यहाँ यो सबै कलर गरेर अलि राम्रो कलरफुल पारेर अनि त्यसपछि गएर गर्नुपर्छ।
हजुर हजुर,
अनि प्लस चाहिँ यहाँनिर चाहिँ अनि यो त्यो तपाईँले त्यो यसो उ भएको खराएको जस्तो फोटो कहाँ राख्नु भन्नुभयो तपाईँले?
एउटा ल त भिडियो। मैले खराएको फोटो के भने कि यहाँबाट अलिकति निकाल फेरि घाउ हुन्छ मेन, यसमै कुन उपाय लगाउनुपर्छ यसको मुनि के माथि गऱ्यो भने मान्छे हात राख्दा घाउ होला नि, त्यो हिसाबले नगरौँ, यसको भित्रै अब त्यो एउटा त्यो मैले कार्टुन मोबाइलबाट देखाउनु त्यो अनुसार बनाएर यहाँ राखिदिनु।
घाउ होला, त्यो नि हो, भित्रै बनाउने। This is very nice, I like it. यो त है, यो त जर्मनीको जस्तो डस्टबिन पो देखियो त है।
म्याम अब अलि झिक्नु अब
नाइस। ए।
मास्क।